हामी किन बोल्ने भनेर बसिरहेको थिए, तर बोल्ने पनि बाध्य हुँदो रहेछ। बोल्नेको पिठो पनि धुलो पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन। किनकि हामी किन बोल्नु पर्ने भएको, यो देश आज हामी त्यो देशमा गरिबहरूको प्रतिनिधित्व र गरिबहरूको माग लिएर विगत 2 वर्षदेखि आन्दोलन गर्दै आएको हो। यो तपाईँ मिडियाका साथीहरूलाई सम्पूर्णलाई थाहा छ। 2 वर्ष सङ्घर्ष गरेको चान्चुने कुरा होइन। 2 वर्ष सङ्घर्ष गरेर बाँचेको कसरी हो त्यो पनि एउटा ठुलो विषय छ। विगत 2 वर्ष कबाड आन्दोलन गरिब मान्छेको गरी खाने भाँडोलाई भत्काइरहेको थियो, हिजो प्रत्येक सुकुम्बासीलाई भत्काइरहेको थियो, प्रत्येक फुटपाथ व्यवसायीले भत्काइरहेको थियो। जति पनि गरिबहरू गरी खाने वर्गलाई काठमाडौँबाट भगाउँदै थिए। त्यतिखेर हामी कोही नबोल्ने हुँदाखेरि यही रिपोर्टर्स क्लबमा आएर आफ्नो कुराहरू राख्दै गए। तर हिजोको जसरी 2 वर्ष लगाएर आन्दोलन गरेर हिजोको सरकारले हाम्रो मागहरूलाई सम्बोधन गरेन, अथवा हिजोको जुन तह तकबाहरू राजा महाराजाहरूले हाम्रो माग पुरा गरेन, सेम आजको पनि जब सरकार परिवर्तन भयो, कसको कार्य परिवर्तन भयो त? सिधै परिवर्तन भयो त? महल कसले बनाए? बाटोमा को आए? तपाईँहरूको नजरमा छ नि त। हाल फिलहालमा तपाईँको 9 गतेदेखि 13 गतेसम्म यही रिपोर्टर्स क्लबदेखि हामी त महानगरको विरुद्धमा आन्दोलन गरेको थिए। त्यतिखेर मान्छेहरूले के सोचे भनेको यिनीहरू यस्तै कराएर जान्छ, होइन। हामी एउटा देशमा यो समस्या छ, यसलाई सम्बोधन गर्नुपर्छ भनेको थिए, त्यो माहौल भनेको थिए। त्यतिखेरको यो 2 वर्षको आन्दोलनमा फोकसमा कबाड आन्दोलन भयो, त्यसको माग सम्बोधन भएन। टिचर आन्दोलन भयो, त्यसको माग सम्बोधन भएन। किसान आन्दोलन भयो, जुन उखु किसानहरू आन्दोलन भयो, माग सम्बोधन भएन। विगतमा यो 2 वर्षमा जति आन्दोलन भयो कसैको माग सम्बोधन भएन। त्यसको कारण भनेको यो माहौल पैदा भएको छ। आजको प्रधानमन्त्री जुन आउनुभएछ, यही आन्दोलनको बेसमा तपाईँ आउनुभएको छ। यो कुरा तपाईँले ध्यान दिएर अध्ययन गर्नुहोस् प्रधानमन्त्रीज्यू। मलाई त के लागेको थियो भनेको यो आन्दोलनमा जति पनि यो कबाड आन्दोलन, सुकुम्बासी, फुटपाथ व्यवसायी, गरिबहरूको अथवा उखु किसान, तपाईँको टिचरको आन्दोलनको मूल्याङ्कन गरेर सबभन्दा लास्टमा 23 र 24 गतेको हाम्रो जेनजी भाइहरूले आन्दोलन गरे, सबैलाई मिलाएर यो एउटा सरकार बन्छ र सबैको समस्या सोल्भ हुन्छ। तर भइरहेको छैन। मलाई के लागिरहेछ भने यो सरकारलाई पनि खबरदारी गर्ने बेला आएको रहेछ। त्यही भएर हामी यहाँ खबरदारी गर्न आएको छौँ। किनकि हामी आन्दोलन 13 गते सक्ने बित्तिकै हाम्रो जेनजी साथीभाइहरू, दाजुभाइहरू, छोराछोरीहरूले गर्नुभयो। उहाँहरूले गर्दाखेरि उहाँहरूलाई जुन पीडा भयो, दुर्घटना भयो, त्यसलाई मान्नु शहादत प्राप्त, शहीद प्राप्त उहाँ हुनुभयो। उहाँहरूप्रति हामीहरूको पुरा दिलबाटै मन दुखेर उहाँहरूलाई यो एकदम मन दुखेर हामीलाई धेरै दुःख लागेको थियो कि उहाँहरूलाई धेरै अत्याचार भयो। उहाँहरूलाई पनि संयोजक यो सरकारमा लिइरहेको छैन। तपाईँको एउटा कुरा म लास्टमा भन्न चाहन्छु, म जहाँ नेपाल बाहिर जहाँ भए पनि मलाई लाग्यो कि यो मधेसको जति पनि मधेसको घाइतेहरू छ, हस्पिटलबाट हामीलाई फोन गरिरहेछ, के गर्ने दाजु, हामीले खानालाई पनि छैन। जेनजी आन्दोलनमा शहीद हुने मधेसको होस् चाहे पहाडको होस् जहाँको होस्, जति पनि भाइहरू छ, दसैँमा तिनीहरूलाई दसैँ मनाउन पनि गाह्रो भयो र उनीहरूको उपचारमा पनि अलिकति व्यवस्था भइरहेको छैन। यो कसैको ढाड भाँचिसकेको छ, मेरो सर्लाहीको भाइहरूको ढाड भाँचेको छ, जिन्दगीमा उपचार हुँदैन उसको। मलाई त के लागेको थियो यो सरकार जेनजीकै सरकार हो, जेनजीले नै सबै सरकार हो भने जेनजीलाई त फर्स्ट प्रायोरिटी पाउनु पर्ने थियो, तर तिनीहरूलाई पनि पाइरहेको छैन। यो बहुत दुःखद कुरा छ। सरकारले के भन्यो, शहीद हुनेलाई 10 लाख रुपियाँ दिनेछु। आजको जुगमा शहीद हुनेलाई 10 लाख रुपियाँ केही छ र? मलाई लाग्छ जसको घरको छोरा गुम्यो त्यसको फ्यामिली, हाम्रो मधेसमा त एउटा छोरा कमाउने छ भने उसको बहिनीको बिहा गर्नुपर्छ, उसको आमालाई हेर्नुपर्छ, बाउलाई पनि हेर्नुपर्छ, सबैलाई हेर्नुपर्छ। उसको भरपाई त 1 करोड रुपियाँ दिएर पनि हुनेवाला छैन।
उसलाई त एउटा सरकारी नोकरी पनि दिनु पर्यो र कमसेकम 1 करोड रुपियाँ उसलाई शहीदहरूलाई दिनु पर्यो मलाई मेरो विचारमा। जति घाइते छ उसको आजीवन हस्पिटल खर्च, उसको खर्च पनि दिनु पर्यो सरकारले र 51 लाख रुपियाँ कमसेकम यो शहीद भाइहरूलाई दिनु पर्यो मेरो विचारमा। रह्यो तपाईँको कुरा, अब मैले विगतको सरकारलाई पनि पटक पटक भनेको थिएँ, यो कबाड व्यवसायीको माग सम्बोधन गर्नुहोस्, यो कबाड व्यवसायीले पनि यो देश बनाउनेमा अग्र भूमिकामा आएर काम गर्छ र तपाईँको जति पनि देशमा आज गरिबी छ, यो गरिबी मेटाउनमा कबाड व्यवसायीले धेरै रोल खेल्न सक्छ। यो देशमा आज 50% गरिबी छ, किन छ? त्यो तल लेभलमा सरकारले कामै गर्न सकिरहेको छैन। अब सुकुम्बासी छ, किन छ सुकुम्बासी त? यो जहिलेको गनगन गनगन किन छ त? विदेशमा त अथवा कुनै छिमेकी देशमा हाम्रो सुकुम्बासीहरूलाई त ठुलो ठुलो महल बनाएर 2 बेड 3 बेडको घर फ्ल्याट दिएर आरामले राखिदिएछ त, यो सदाको किचकिच खत्तम हुन्छ। यो गरिबी देशमा किन छ त? गरिबी किन हट्न सकिरहेको छैन? आत्मबल नभएर। तपाईँको मलाई लाग्छ ठुलो ठुलो नेताको आत्मबल अहिले पनि छैन, किनकि गरिबहरूसँग उहाँहरूको उठबस छैन, उहाँको दुख समस्या थाहा छैन। यो गरिबी हटाइदिने, गरिबीलाई धनी बनाउनु साटोमा गरिबी हटाइदिइरहेछ कि नेपालबाट। तर नेपालमा अझै 50% भन्दा बढी गरिब छ। तिनीहरूलाई एउटा धेरै पहिला एउटा नायक फिल्ममा एउटा अनिल कपुरले एउटा काम गरेको थिए, एक दिनको मुख्यमन्त्री बन्नलाई, एक दिनको मुख्यमन्त्री उसलाई बन्नलाई चुनौती दिए। एउटा मिडियाको साथी थिए अनिल कपुर, मिडियाकै मान्छे थिए, उसलाई एक दिन तिमी मुख्यमन्त्री बनेर हेर, त्यसले भनेको थिए। त्यो एक दिनमै गरिबी हटाइदिएको हो। के गरिदियो? फर्स्टमा प्रत्येक सुकुम्बासीलाई उसलाई फ्ल्याट बनेको थियो पहिला, तर अरूले खाइदिइसकेको थियो, उसलाई सम्पूर्णलाई बिल्डिङमा गएर राखिदियो। त्यही बेलामा कबाडीलाई उसले सम्बोधन गरेको छ। हेर्नु है तपाईँ नायक फिल्म हेर्नुहोस्, सुकुम्बासी र कबाडीलाई त्यो अनिल कपुरले त्यहाँको मुख्यमन्त्रीले सम्बोधन गरेछ। प्रत्येक कबाडीलाई के भनेछ भने यिनीहरू घर घरबाट पुराना सामान प्लास्टिक कागज टिपेर ल्याउँछ र उसले बेचेर उसको जीवन चलिरहेछ। उसलाई जहाँ महँगाई छ, खानेकुराको महँगाई छ, उसलाई जहाँ ठगिरहेको थियो त्यसलाई त्यो ठगी धन्दा बन्द गरिएर र उनीहरूलाई कारोबार गर्नेलाई राम्रो व्यवस्थापन गरिदिएर उनीहरूलाई जहिलेको लागि पनि त्यो कबाड व्यवसाय खुसी भएको थियो। दुईटा काम गरेको थियो तपाईँको नायक फिल्म अनिल कपुरले, सुकुम्बासी, कबाडी र भ्रष्टलाई भित्र हालेको थियो। तिनवटा काम होइन त्यसले गरेको, तिनवटा कामले त्यो नायक फिल्म हिट भएको होइन। त्यो तिनवटा कारणले यो देश हिट हुने होइन। अहिले पनि यो तिनवटा कारणले देश हिट हुन सक्छ। अहिलेको म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, विगतको सरकारले मैले भनेको थिएँ हाम्रो माग सम्बोधन गर्नुहोस्, हामीलाई पनि यो देशलाई धनी बनाउनलाई हामीसँग प्लान छ। म आज पनि त्यही कुरा भन्न चाहन्छु आजको प्रधानमन्त्रीज्यूलाई पनि। तपाईँ 18 खर्बको बजेट राख्नु भएको छ होइन, त्यसमा देशको विकास भइरहेको छैन, किनकि 15-16 खर्ब त तपाईँको यो कर्मचारी पालेरै गइरहेछ।